नेसनल एग्रोफरेस्ट्री पोलिसी 2019, 2076 सालमा आएको, नेपालीमा राष्ट्रिय कृषि वन नीति भनेर। मेनली एग्रोफरेस्ट्रीलाई नेपालमा प्रमोट गर्नको लागि विभिन्न व्यवस्थाहरू, विभिन्न नीतिहरू दिएको छ यसमा। नेसनल एग्रोफरेस्ट्री पोलिसी 2076। कहिले सिम्पली नेसनल एग्रोफरेस्ट्री पोलिसी चाहिँ कुन सालमा आयो भनेर प्रश्न सोध्ने गर्छ। 2076 सालमा नेसनल एग्रोफरेस्ट्री पोलिसी अथवा राष्ट्रिय कृषि वन नीति 2076। र नेसनल एग्रोफरेस्ट्री पोलिसी चाहिँ एप्रुभ भएको भनेको 2076 साल असार 8 गते, 3 महिना 8 गते एप्रुभ भएको। इङ्ग्लिस डेटमा हेर्ने हो भने approve by government of Nepal council of minister, मन्त्री स्तरबाट 23 जुन 2019मा, 2019 23 जुन भनेको असार 8मा। एग्रोफरेस्ट्री भन्यो भने असार 8। सिम्पली एग्रोफरेस्ट्री भनेको के बुझ्छौँ त हामी भन्दा इन्टिग्रेटेड सिस्टम जसमा एग्रिकल्चर, लाइभ स्टक फार्मिङ र फरेस्ट एक्टिभिटिजहरूलाई एउटै युनिट अफ ल्यान्डमा चाहिँ इन्टिग्रेट गरिन्छ अथवा कल्टिभेट गरिन्छ। एग्रिकल्चर कमोडिटिजहरू, लाइभ स्टक फार्मिङ र फरेस्ट एक्टिभिटिजहरूलाई सेम युनिट अफ ल्यान्डमा। र यसरी एग्रोफरेस्ट्री सिस्टम नेपालमा फर्मल्ली स्टार्ट भएको भनेको planting trees in agriculture land was started in year 1972, Tamagadhi, Bara. बाराको तामागढीमा चाहिँ नेपालमा पहिलोचोटि एग्रोफरेस्ट्री भनेको एग्रिकल्चर ल्यान्डमा ट्री रोप्ने चलन चाहिँ तामागढी बाराबाट सुरुवात भएको। र एग्रिकल्चरमा हेर्ने हो भने Prime Minister Agriculture Modernization Project भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि एग्रोफरेस्ट्री डेभलपमेन्टलाई चाहिँ इनिसिएट गरेको छ डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा। अहिले खास हामी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भन्छौँ, नाम चेन्ज भएर त्यो बनेको छ। र नेपालमा चाहिँ फरेस्ट सेक्टर स्ट्राटेजी भनेर 2016बाट 2025सम्ममा एउटा स्ट्राटेजी आएको छ, जसले management of private forest as a major program under its recommendation, private फरेस्टलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि मेन्सन गरेको छ, जस अन्तर्गत लोनका कुराहरू भयो, ग्रान्टको कुरा भयो, ट्याक्स छुट दिने कुराहरू, in addition to the management of market for the promotion of tree species in agriculture sector, agriculture सेक्टरको tree स्पेसिसहरूको market म्यानेजमेन्टका कुराहरू पनि फरेस्ट सेक्टर स्ट्राटेजीमा उल्लेख गरिएको छ। यसै गरी नेसनल फरेस्ट पोलिसी भनेर 2075मा आएको छ, 2018, जसले पनि पोलिसी प्रोभिजन्सहरू दिएको छ, जस्तै डेभलपमेन्ट, एक्सपान्सन र प्रमोसन अफ एग्रोफरेस्ट्री, कृषि वनको डेभलपमेन्ट, एक्सपान्सन र प्रमोसनको कुराहरू पनि गरेको छ। केले त भन्दा नेसनल फरेस्ट पोलिसी 2075ले। र नेपालमा एग्रोफरेस्ट्रीका प्रब्लम्स र च्यालेन्जेसहरू के छ भनेर दिएको छ यो नीतिमा। जस्तै कहिलेकाहीँ सेकेन्ड पेपरमा चाहिँ एग्रोफरेस्ट्री रिलेटेड केही प्रश्नहरू आयो भने त्यस्तो कन्डिसनमा चाहिँ नीतिसित रिलेट गर्नको लागि केही पोइन्टहरू हामीले एड गर्न सक्छौँ यदि यी कुराहरू पढियो भने। जस्तै नेपालमा चाहिँ कृषि वन चाहिँ प्रोपरली चाहिँ फैलिन नसक्नु, एक्सपान्ड हुन नसक्नुको कारण के त भनेर केही प्रब्लम्स अथवा लिमिटेसन्सहरू दिएको छ। जस्तै lack of market with attractive price for the goods and services produce through agroforestry, एग्रोफरेस्ट्रीबाट produce भएको कमोडिटिजहरूको चाहिँ मार्केटमा एट्र्याक्टिभ प्राइस छैन। अरू प्रब्लमहरू छ, जस्तै कुन क्षेत्रमा कस्तो एग्रोफरेस्ट्री प्र्याक्टिस ठिक हुन्छ भन्ने कुरा चाहिँ सिलेक्सनमा चाहिँ हामी लिमिटेसन भइरहेको छौँ।
साइट स्पेसिफिक एप्रोप्रिएट चाहिँ एग्रोफरेस्ट्री सिस्टमहरू चाहिँ हामीले एडप्ट गर्न सकिरहेको छैन। त्यसै अनुसार स्टडी, रिसर्च र extension of specific appropriate agroforestry स्पेसिसहरूको कुरो भएको छैन। त्यसको साथसाथै डिफिसियन्सी अबाउट एग्रोफरेस्ट्री स्पेसिसहरूको चाहिँ सिड्सका कुराहरू हुन्छ, प्लान्टिङ मटेरियल, टेक्निकल र फाइनेन्सियल एसिस्टेन्स, यी कुराहरूमा चाहिँ समस्या छ एग्रोफरेस्ट्रीको। र हाम्रो लागि अपर्च्युनिटिज के छ त यो च्यालेन्जेसहरूलाई फेस गर्नको लागि भन्दा, जस्तै नेपालमा जब अपर्च्युनिटिजहरू लिमिटेड छ, जसको लागि चाहिँ एग्रोफरेस्ट्री प्र्याक्टिसेसको थ्रुबाट चाहिँ सेल्फ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गरेर चाहिँ मेनली वुमनको लागि चाहिँ लेस ल्याबरस जब हुनसक्छ एग्रोफरेस्ट्री। त्यसै कारण गर्दा अझै नेपालमा हेर्ने हो भने अझै पनि के छ त भन्दा there is still no sufficient relaxations for the transportation, sale and distribution of tree products sourced from private land. Private जग्गामा भएको ट्रीहरू काटेर चाहिँ त्यसलाई बेच्ने अथवा डिस्ट्रिब्युट गर्ने, ट्रान्सपोर्ट गर्नेमा कुराहरूमा अझै पनि हामी लिमिटेसन छ, सफिसियन्टली रिल्याक्स भइसकेको छैनौँ यसमा चाहिँ नीतिगत कुराहरूमा, जसको लागि चाहिँ नयाँ पोलिसी आवश्यक थियो। त्यसको कारणले गर्दाखेरिमा चाहिँ नेसनल एग्रोफरेस्ट्री पोलिसी भनेर 2076मा आयो। यसमा विभिन्न नीतिहरू छ, जस्तै फर्स्टमा भिजनमा जाँदाखेरिमा यसको भिजन के त, यो पोलिसीको भिजन के त भन्दा to contribute in national prosperity through development, expansion and commercialization of agroforestry system. Agroforestry सिस्टमको चाहिँ डेभलपमेन्ट, एक्सपान्सन र कमर्सियलाइजेसनको थ्रुबाट चाहिँ नेसनल प्रोस्पेरिटी चाहिँ मा कन्ट्रिब्युट गर्ने भन्ने हुन्छ। Development, expansion and commercialization of agroforestry system to contribute in national prosperity. Objectives, national agroforestry पोलिसीको उद्देश्यहरू हेर्ने हो भने अब्जेक्टिभ्समा पाँचवटा अब्जेक्टिभ्स छ। पाँचवटा अब्जेक्टिभ्स जस अन्तर्गत to increase the production of agricultural, livestock and forest products by increasing the productivity of land and multipurpose use of land. ल्यान्डको multipurpose use गर्ने साथसाथै ल्यान्डको प्रोडक्टिभिटी बढाउने, जसले चाहिँ अल्टिमेटली चाहिँ एग्रिकल्चर, लाइभस्टक र फरेस्ट प्रडक्ट्सको चाहिँ प्रोडक्सन इन्क्रिज गर्छ। त्यसै गरी to conserve the environment and biological diversity, जैविक विविधता चाहिँ संरक्षण गर्ने कुराहरू भयो, इन्भाइरोमेन्ट प्रोटेक्सनका कुराहरू, कन्जर्भेसनका कुराहरू, जसले गर्दा by reducing the pressure over forest to maintain quality and develop climate resilience ecosystem, climate resilience इकोसिस्टमको पनि कुरा छ। र अपर्च्युनिटिजहरू क्रिएट गर्ने for livelihood, employment, income generation along with food security of local communities by widely promoting agroforestry. Local कम्युनिटीको food सेक्युरिटीको कुरा पनि उल्लेख छ। त्यसै गरी to contribute to the economy through commercialization and facilitation of investment opportunities in agroforestry. Agroforestry different अपर्च्युनिटिजहरूमा इन्भेस्टमेन्टको कुरा भयो, कमर्सियलाइजेसनका कुराहरू भयो। त्यसै गरी study, research and capacity enhancement in agroforestry subjects, agroforestry सब्जेक्ट्सहरूमा study, research, capacity building, यसो गरेर पाँचवटा चाहिँ अब्जेक्टिभ्सहरू सेटअप गरिएको छ। र डिफ्रेन्ट पोलिसिजहरू छ, पोलिसिज र स्ट्राटेजिजहरू, जस्तै commercial and collective farming system of agroforestry system shall be prioritize and encouraged भनेको छ। कमर्सियल र कलेक्टिभ फार्मिङ सिस्टमलाई चाहिँ इन्करेज गर्ने भन्ने छ एग्रोफरेस्ट्रीमा, कमर्सियल र कलेक्टिभ, जसको लागि चाहिँ special programs shall be launch at local level. Local लेभलमा, स्थानीय तहमा चाहिँ डिफ्रेन्ट प्रोग्राम्सहरू लन्च गर्ने, having no natural forest or having less natural forest for the development, expansion and promotion of agroforestry system. स्थानीय तह जहाँ फरेस्ट छैन, नेचुरल फरेस्ट छैन अथवा कम नेचुरल फरेस्ट छ, त्यस्तो ठाउँमा चाहिँ स्पेसलाइज प्रोग्रामहरू चाहिँ लन्च गर्ने। त्यसै गरी प्राइभेट, कम्युनिटी र कोअपरेटिभ सेक्टरहरूलाई चाहिँ मोबिलाइज गर्ने to develop, expand and commercialize agroforestry system. नेपालमा एग्रोफरेस्ट्री सिस्टम अथवा कृषि वनलाई चाहिँ कमर्सियलाइजेसन गर्नु, एक्सपान्ड गर्नु, डेभलप गर्नको लागि चाहिँ निजी समुदाय र कोअपरेटिभ सेक्टरलाई चाहिँ मोबिलाइज गर्ने with the help of federal, province र लोकल गभर्मेन्ट। त्यसै गरी प्राइभेट र cooperative sector shall be attracted towards commercialization of agroforestry products. Agroforestry प्रडक्ट्सहरूको कमर्सियलाइजेसनमा चाहिँ प्राइभेट र कोअपरेटिभ सेक्टरलाई एट्र्याक्ट गर्ने। त्यसै गरी नेसेसरी इन्फ्रास्ट्रक्चर्सहरू जस्तै road, irrigation tool, equipment, technology, other फेसिलिटिजहरू चाहिँ एभाइलेबल गराउने कमर्सियल र कम्युनल एग्रोफरेस्ट्रीको लागि। Transportation, sale and distribution of agroforestry product shall be facilitated. ट्रान्सपोर्टेसनमा, सेलमा र डिस्ट्रिब्युसनलाई चाहिँ फेसिलिटेट गर्ने भन्ने कुराहरू छ। त्यसै गरी research on agroforestry value chain and farmers access to market shall be facilitated. एउटा भनेको एग्रोफरेस्ट्रीमा रिसर्च, अर्को भ्यालु चेनको कुरा आउँछ, एग्रोफरेस्ट्री प्रडक्ट्सको भ्यालु चेनको कुरो हुन्छ, अर्को फार्मर्सको एसेस टु मार्केट, त्यो एग्रोफरेस्ट्री सिस्टमबाट प्रड्युस भएको प्रडक्ट्सहरूको चाहिँ मार्केटिङका कुराहरू छ। जस्तै study and preparation of business plan for the enhancement of value chain of primary and refined agroforestry products shall be facilitated. Business plan value chain enhancement गर्नको लागि एग्रोफरेस्ट्री प्रडक्ट्सहरूको। त्यसै गरी सहकारी हाट बजार फर भेजिटेबल्स एन्ड फ्रुट्स अनि market infrastructure for agroforestry products चाहिँ डेभलप गर्ने भनेको छ, जसले चाहिँ प्रडक्ट्सहरूको चाहिँ सेल र डिस्ट्रिब्युसनमा फेसिलिटेट गर्छ। तरकारी र फलफुलको लागि सहकारी र हाट बजार, त्यसै गरी मार्केट इन्फ्रास्ट्रक्चर एग्रोफरेस्ट्री प्रडक्ट्सको लागि। त्यसै गरी multi tier forest shall be develop with the plantation of species of medicinal herbs. Multi tier forest चाहिँ डेभलप गर्ने र मेडिसिनल हर्ब्सका डिफ्रेन्ट स्पेसिसहरू प्लान्टेसन गर्ने भन्ने हुन्छ। त्यस्तै नन टिम्बर फरेस्ट प्रडक्ट्सका कुराहरू हुन्छ। त्यसै गरी industry based on agroforestry production and market arrangement shall be promoted. Agroforestry अथवा कृषि वनबाट प्रड्युस हुने प्रडक्ट्स रिलेटेड चाहिँ उद्योगका कुराहरू छ। त्यसै गरी बजार व्यवस्थापनका कुराहरू। Agroforestry system shall be identified and developed as industry and shall be expanded. Agroforestry सिस्टमलाई चाहिँ इन्डस्ट्रीको रूपमा आइडेन्टिफाई र डेभलप गर्ने। त्यसै गरी इन्डस्ट्रीले चाहिँ shall be establish and promoted to use locally produced goods through एग्रोफरेस्ट्रीको थ्रुबाट प्रड्युस भएको गुड्स र सर्भिसेसहरूको लागि इन्डस्ट्रिजहरू इस्टाब्लिस गर्ने, प्रमोट गर्ने। Technical assistant in marketing of such goods. त्यसै गरी notice and information for the market of raw material produce by agroforestry shall be facilitated through appropriate means. Technical इन्सेन्टिभको, financial इन्सेन्टिभको कुरो छ, सरी, फाइनेन्सियल इन्सेन्टिभहरू चाहिँ प्रोभाइड गर्ने एग्रोफरेस्ट्री सेक्टरमा, कृषि वनको क्षेत्रमा फाइनेन्सियल इन्सेन्टिभ, जस अन्तर्गत डिफ्रेन्ट नीतिहरू छ अथवा स्ट्राटेजिजहरू छ, जस्तै नेसेसरी एरेन्जमेन्ट चाहिँ प्रोभाइड गर्ने for loan and insurance support for agroforestry, कृषि वनको लागि आवश्यक पर्ने बिमाका कुराहरू हुनसक्छ अथवा लोनको कुरामा चाहिँ एरेन्जमेन्ट गर्ने। It shall be manage to acquire loan against the tree as a security. कोल्याट्रलको रूपमा, रुखलाई कोल्याट्रलको रूपमा राखेर चाहिँ ऋण लिने, ऋण प्रवाह गर्ने, रुखलाई धितो राखेर ऋण प्रवाह गर्ने सिस्टम। कहिलेकाहीँ सोधिदिन्छ रुखलाई चाहिँ ऋणमा, रुखलाई चाहिँ धितो राखेर चाहिँ ऋण प्रवाह गर्ने नीति अथवा स्ट्राटेजी कुन नीतिमा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। राष्ट्रिय कृषि वन नीति 2076 मा चाहिँ कोल्याट्रल ट्रीको रूपमा राख्ने भन्ने छ। त्यस्तै गरी appropriate relief shall be provided to the loan and its interest in case of any loss acquired in the agroforestry as a result of natural disaster. विभिन्न नेचुरल डिजास्टरहरूले गर्दा लस भयो एग्रोफरेस्ट्री प्रडक्ट्सहरूको भने त्यस्तो कन्डिसनमा चाहिँ लोन र इन्ट्रेस्टमा चाहिँ एप्रोप्रिएट रिलिफ दिने भन्ने कुराहरू छ। त्यसै गरी अरू एरेन्जमेन्टहरू छ, जस्तै ल्यान्ड ग्रान्ट इन म्यान्युर, म्यान्युरमा ग्रान्ट दिने कुरा भयो, कन्सेसनल लोन, अनि त्यसपछि आएर ऋण मिनाहाका कुराहरू भयो, ऋण मिनाहा भन्दा पनि ऋणमा लाग्ने ब्याज चाहिँ मिनाहाको कुराहरू भयो, obtain for the time till the harvesting of the crops. And त्यस्तै गरी नेचुरल डिजास्टरको समयमा चाहिँ ऋण मिनाहा, ऋणको चाहिँ ब्याज मिनाहाका कुराहरू, किन त भन्दा एग्रोफरेस्ट्रीलाई प्रमोट गर्नको लागि यी डिफ्रेन्ट व्यवस्थाहरू छ। म्यानुअरमा ग्रान्ट दिने, कन्सेसनल लोनका कुराहरू भयो, इन्ट्रेस्टलाई मिनाहा गर्ने भन्ने कुराहरू छ। त्यसै गरी production and distribution of quality planting material of recommended species of agroforestry मोडललाई चाहिँ फेसिलिटेट गर्ने, प्रोडक्सन र डिस्ट्रिब्युसन गर्ने प्लान्टिङ मटेरियलहरू। त्यसै गरी agroforestry system shall be given priority in vacant, barren, fallow र मार्जिनलाइज ल्यान्डहरूमा, खेर गइरहेको जमिनहरू, खाली जग्गाहरूमा चाहिँ एग्रोफरेस्ट्री सिस्टमलाई चाहिँ प्रायोरिटाइज गर्ने भन्ने छ। Potential new areas for agroforestry सिस्टमहरू आइडेन्टिफाई गरेर प्रायोरिटाइज गर्ने। साइट स्पेसिफिक एग्रोफरेस्ट्री मोडल्सहरू, कुन ठाउँमा कस्तो खालको एग्रोफरेस्ट्री मोडल अथवा कृषि वन उपयुक्त हुन्छ भनेर एक्जामिन गर्ने, रिकमेन्ड गर्ने कुराहरू छ। एप्रोप्रिएट स्पेसिसहरू चाहिँ एग्रोफरेस्ट्री सिस्टम अनुसार सेलेक्ट गर्ने, एक्जामिन गर्ने, रिकमेन्ड गर्ने कुराहरू छ। र एउटा इम्पोर्टेन्ट पोलिसी भनेको registration of agroforestry system shall be facilitated. Agroforestry सिस्टमलाई register गर्ने, दर्ता गर्ने कुराहरू छ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमका कुराहरू छ। र मोस्टली क्वेसन सोध्न सक्ने सेक्सन भनेको 6.6 को, जस्तै स्पेसल एरिया बेस्ड एग्रोफरेस्ट्री मोडल्सहरू डेभलप गर्ने र promote on the basis of appropriateness, आवश्यकता, त्यहाँको उपयुक्तताको आधारमा चाहिँ एग्रोफरेस्ट्री मोडल्सहरू चाहिँ डेभलप गर्ने अथवा प्रमोट गर्ने, प्रवर्धन गर्ने कुराहरू हुन्छ। जस्तै यहाँ दिएको छ, जस्तै agroforestry system based on cereals, pulses र ओइल सिड। सिरियल्स, पल्सेस र oil seeds based agroforestry system कहाँको लागि त भन्दा तराई र प्लेन ल्यान्डको लागि। त्यसै गरी ट्री बेस्ड इन चुरे र अरू सेन्सिटिभ स्लोप। त्यसै गरी फ्रुट ट्रिजहरू चाहिँ मिडल माउन्टेन रिजनको लागि, फलफुल बगैँचा भनेको मिडल माउन्टेन रिजनको लागि। मेडिसिनल हब्सहरू भनेको हाई माउन्टेन र हाई हिमालयन रिजनको लागि। फिसरी बेस्ड भनेको लेक्स र जहाँ पानी एभाइलेबल छ, वाटर सोर्स एभाइलेबल छ त्यस्तो रिजनलाई। त्यसै गरी livestock farming based in mountainous region with non cultivated areas shall be promoted. जहाँ चाहिँ कल्टिभेटेड एरिया छैन, खर्कहरू एभाइलेबल भएको ठाउँमा चाहिँ माउन्टेनियस रिजनमा चाहिँ लाइभ स्टक फार्मिङ गर्ने भन्ने छ। कुन ठाउँमा चाहिँ कस्तो एग्रोफरेस्ट्री सिस्टम एप्रोप्रिएट हुन्छ त्यो अनुसार गर्ने भनेर यसरी साइट अनुसार चाहिँ डिफ्रेन्ट एग्रिकल्चर कमोडिटिजहरू प्रोभाइड गरिएको छ। त्यसै गरी लेस लेबर इन्टेन्सिभ एग्रोफरेस्ट्री सिस्टम्सहरू चाहिँ सुइटेबल प्लेस अनुसार चाहिँ डेभलप गर्ने for barren but cultivable land. त्यस्तै गरी टी, कफी, अरू multilayered cash crops and plantation fruits shall be promoted in private र लिजहोल्ड फरेस्ट। प्राइभेट र लिजहोल्ड फरेस्टमा चाहिँ टी, कफी, मल्टिलेयर्ड क्यास क्रप्सहरू र प्लान्टेसन फ्रुट्सहरू। त्यसै गरी रिभर ब्याङ्क कटिङ्सका कुराहरू हुन्छ। सोइल इरोजन र डिजास्टरहरू, फ्लड, ल्यान्डस्लाइड बचाउनको लागि एग्रोफरेस्ट्री सिस्टमलाई आइडेन्टिफाई गरेर इम्प्लिमेन्ट गर्ने भन्ने हुन्छ। त्यस्तो खाले एग्रोफरेस्ट्री सिस्टमलाई डेभलप गर्ने, इम्प्लिमेन्ट गर्ने अथवा एक्सपान्ड गर्ने जसले चाहिँ ह्युमन र वाइल्ड लाइफको कन्फ्लिक्टलाई चाहिँ मिनिमाइज गर्यो, वन्यजन्तु र मानवको चाहिँ कन्फ्लिक्टलाई चाहिँ मिनिमाइज गर्ने खालको एग्रोफरेस्ट्री सिस्टम चाहिँ डेभलप गरेर त्यसलाई एक्सपान्ड गर्ने भन्ने छ। अर्को campaign of planting local tree species of fruits in the degraded and vacant forest area shall be conducted. एउटा क्याम्पेन जसरी लोकल फ्रुट ट्रिजहरू, स्थानीय फलफुलका बिरुवाहरू चाहिँ स्थानीय रूपमा डिग्रेड भएको अथवा खाली जग्गाहरूमा चाहिँ प्लान्टिङ गर्ने क्याम्पेनको कुराहरू छ। Priority shall be given to the study, research, dissemination र capacity development in the field of agroforestry. Agroforestry system related स्टडीका कुराहरू हुन्छ, रिसर्च, डिसिमिनेसन, क्यापासिटी डेभलपमेन्ट। जस्तै ट्रेनिङ, इन्स्ट्रक्सन र टेक्निकल सर्भिसेसहरू चाहिँ एभाइलेबल गराउने to individual farmers, institutions, organization, farmer groups, cooperatives willing to adopt agroforestry. The public awareness on agroforestry system shall be raised. जनचेतना फैलाउने एग्रोफरेस्ट्री रिलेटेड कुराहरू, कृषि वनसँग सम्बन्धित कुराहरूमा पब्लिक अवेरनेस गराउने भन्ने छ। र मोस्टली सोधिरहेको क्वेसन भनेको यो कमिटीको कुरो हुन्छ यसमा। जस्तै the system of coordination of agroforestry plan, budget and programs in all three levels including national, provincial and local, and the system for monitoring and evaluation चाहिँ डेभलप गर्ने।
एग्रोफरेस्ट्रीसित रिलेटेड डिफ्रेन्ट प्लानहरू हुन्छ, बजेट हुन्छ अथवा प्रोग्राम्सको लागि चाहिँ त्यो त्यहाँ गभर्मेन्टहरूमा चाहिँ मोनिटरिङ इभ्यालुएसनको लागि अथवा कोअर्डिनेसनको लागि एउटा संयन्त्रको कुराहरू छ। जस्तै एग्रोफरेस्ट्री प्रोग्राम चाहिँ तीनवटा लेभलको गभर्मेन्टमा कन्डक्ट हुन्छ in accordance with this policy. र एग्रोफरेस्ट्री इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन कमिटी भनेर सेन्टरमा चाहिँ रहने, एग्रोफरेस्ट्री इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन कमिटी भनेर सेन्ट्रलमा रहने। र यसको अर्गनाइजेसनल स्ट्रक्चरको कुरो गर्दाखेरिमा जस्तै गभर्मेन्ट अफ नेपालले चाहिँ एउटा एग्रोफरेस्ट्री इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन कमिटी जुन माथि भनियो, एग्रोफरेस्ट्री इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन कमिटी चाहिँ सेन्ट्रल लेभलमा यो एग्रोफरेस्ट्री पोलिसीलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ बनाउने भन्ने छ। Which policy conceptualize the agroforestry interministerial coordination committee भन्यो भने नेसनल एग्रोफरेस्ट्री पोलिसी 2076 ले चाहिँ कन्सेप्ट ल्याएको एग्रोफरेस्ट्री इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन कमिटी। र यसको सेक्रेटरी को हुने त, के सरी कोअर्डिनेटर को हुने, संयोजक को हुने भन्ने हुन्छ। जस्तै एमओएलडी को सचिव चाहिँ कोअर्डिनेटरको रूपमा काम गर्ने भन्ने छ। र यो कमिटीको काम के हुने भन्ने छ, जस्तै कोअर्डिनेट गर्ने research, development, dissemination and capacity enhancement in agroforestry. Coordinate research, development, dissemination र capacity enhancement in agroforestry. Ministry of Agriculture and Livestock Development MOALD चाहिँ लिडिङ रोल खेल्छ इम्प्लिमेन्टेसन, मोनिटरिङ र evaluation of national agroforestry policy. यो पोलिसीको इम्प्लिमेन्टेसन, मोनिटरिङ र इभ्यालुएसनमा चाहिँ एमओएलडी को प्रमुख रोल हुन्छ। त्यसै गरी there shall be one agroforestry focal officer in each of the ministries related to policy. यो पोलिसीसित रिलेटेड डिफ्रेन्ट मिनिस्ट्रिजहरूमा चाहिँ एउटा एग्रोफरेस्ट्री फोकल अफिसर रहने भन्ने छ। एग्रोफरेस्ट्री फोकल अफिसर मेनली एमओएलडीमा र मिनिस्ट्री अफ फरेस्ट र इन्भाइरोमेन्टमा। त्यसै गरी to manage appropriate subsidies to organize youth, women farmers, farmers with less land, Dalit farmers in the degraded forest area, agroforestry area and barren and semi barren arable land while implementing the policy. Subsidies कसलाई प्रोभाइड गर्ने त भन्दा, म्यानेज गर्ने त भन्दा युथलाई, वुमन फार्मरलाई, कम जग्गा भएको दलित फार्मर्सहरू। यसरी चाहिँ नेसनल एग्रोफरेस्ट्री पोलिसी 2019लाई चाहिँ हेर्न सकिन्छ। National agroforestry interministerial coordination committee भनेर एमओएलडीको सचिवको नेतृत्वमा चाहिँ एउटा कमिटी फर्मेसन हुन्छ, agroforestry interministerial coordination committee. National छैन, एग्रोफरेस्ट्री इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन कमिटी। त्यसै गरी भ्याकेन्ट फरेस्ट एरियाज, डिग्रेड एरियाजहरूमा चाहिँ लोकल फ्रुट ट्रिजहरू प्लान्टिङ गर्ने क्याम्पेनका कुराहरू छ। टी, कफी, मल्टिलेयर्ड क्यास क्रप्सहरू प्राइभेट र लिजहोल्ड फरेस्टमा चाहिँ प्रमोट गर्ने भन्ने कुराहरू छ। कुन रिजनमा कुन एग्रोफरेस्ट्री मोडल चाहिँ एडप्ट गर्ने भन्ने कुराहरू छ। त्यसै गरी एग्रोफरेस्ट्री सिस्टमलाई रजिस्ट्रेसन गर्ने भन्ने छ। साइट स्पेसिफिक एग्रोफरेस्ट्री मोडलहरू डेभलप गर्ने भन्ने छ। क्वालिटी प्लान्टिङ मटेरियल डिस्ट्रिब्युसनको कुरो छ। Loan insurance for agroforestry, mainly ट्रीलाई collateral राखेर अथवा सेक्युरिटीको रूपमा ट्रीलाई राखेर चाहिँ लोन एक्वायर गर्ने कुराहरू छ। इन्डस्ट्री डेभलपमेन्टका कुराहरू छ। कोअपरेटिभ हाट बजारमा भेजिटेबल र fruits, market infrastructure for agroforestry प्रडक्ट्सका कुराहरू छ। प्राइभेट र कोअपरेटिभ सेक्टरलाई चाहिँ एग्रोफरेस्ट्री प्रडक्ट्समा कमर्सियलाइजेसनमा चाहिँ एट्र्याक्ट गर्ने।
स्पेसल प्रोग्रामहरू लन्च गर्ने लोकल लेभल्समा, जहाँ चाहिँ नेचुरल फरेस्ट छैन अथवा लेस नेचुरल फरेस्ट भएको ठाउँमा एग्रोफरेस्ट्री मोडललाई डेभलपमेन्ट, एक्सपान्सन र प्रमोसनको लागि चाहिँ स्पेसलाइज प्रोग्राम्सहरू लन्चिङ गर्ने भन्ने छ। त्यसै गरी 5वटा अब्जेक्टिभ्सहरू भयो यो पोलिसीको। र अल्टिमेट भिजन भनेको डेभलपमेन्ट, एक्सपान्सन र कमर्सियलाइजेसन अफ एग्रोफरेस्ट्री सिस्टम, जसले नेसनल प्रोस्पेरिटीमा कन्ट्रिब्युट गर्छ। डेभलपमेन्ट, एक्सपान्सन र कमर्सियलाइजेसन अफ एग्रोफरेस्ट्री सिस्टम। र यसरी चाहिँ नेसनल एग्रोफरेस्ट्री पोलिसी 2076 लाई चाहिँ अध्ययन गर्न सकिन्छ।